ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
नमस्कार, म सञ्चारकर्मी नरेश भट्टराई। शीघ्र प्रसारणका लागि तयार रहेको मेरो अध्यात्म च्यानललाई धेरै धेरै शुभकामना, सफलता मिलोस्, सबैको लागि यो च्यानल बन्न सकोस्। धेरै धेरै शुभकामना।
नमस्कार, रमाइलो छको म उत्सव रसाइली। भर्खरै सुरु भएको मेरो अध्यात्म च्यानललाई धेरै धेरै सफलताको शुभकामना। यसको सम्पूर्ण टिमलाई एकदमै राम्रो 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 खुराकहरू दर्शकमाझ ल्याउनु हुन मेरो अग्रिम बधाई तथा शुभकामना।
कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो,
कस्तो जोगी आयो,
नन्दबाको आँगनमा अलख जगायो,
नन्दबाको आँगनमा अलख जगायो।
कस्तो जोगी आयो, कस्तो जोगी आयो,
कस्तो जोगी आयो, कस्तो जोगी आयो,
नन्दबाको आँगनमा अलख जगायो,
नन्दबाको आँगनमा अलख जगायो। कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, नन्दबाको आँगनमा अलख जगायो।
आयो, इच्छा दिँदा नलिने कस्तो जोगी आयो, इच्छा दिँदा नलिने कस्तो जोगी आयो, इच्छा दिँदा नलिने कस्तो जोगी आयो।
कृष्णचन्द्र भगवानको। भोले बाबा अत्यन्त प्रसन्न भएर त्यहाँबाट आफ्नो कैलाश धामतिर लाग्नुभयो। जय राम। यदि यो कथा सुन्ने हो भने भगवान कृष्णले मध्यरातमा गोपिनीलाई बोलाए नचाहे कृष्णले रमाइलो गरे भनेर कसैले आक्षेप लाउने थिएन। तर यहाँ गोपिनीको अर्थ के हो नबुझेको हुनाले अनेक आक्षेप लाउँछन्। गो शब्दको अर्थ हो इन्द्रिय, गो शब्दको अर्थ हो वाणी, गो शब्दको अर्थ हो प्रकाश, गो शब्दको अर्थ हो ज्ञान, गो शब्दको अर्थ हो गाई, गोको शब्द अर्थ हो पृथ्वी। यसरी गोका धेरै अर्थहरू छन्। गोपिनी भनाइको अर्थ हो इन्द्रियलाई जसले जितेका छन् त्यसलाई गोपिनी भनिन्छ। केवल केटी मान्छे मात्र गोपिनी होइन। अब हजुरहरूले के बुझ्नु पर्यो भने भगवान भोले बाबा त गोपिनी बनेर आएका छन् भने के कृष्णले मध्यरातमा गोपीलाई नचाहेको होला त? त्यहाँमाथि गोपिनी 40-45 वर्षका थिए, कृष्ण भगवान बल्ल 11 वर्षका थिए। अब आफै विचार गर्नुहोस् कि 11 वर्षको बच्चाले 40-45 वर्षका 20-30 वर्षका ती नारीहरूलाई नचाउन सक्छ? यो कहाँसम्मको मूर्खता हो? यसकारण केवल भागवतको भनाइ एकतिर छ, हामी सुन्छौँ र गर्छौँ एकतिर, यसले हाम्रो मर्यादालाई भङ्ग गर्दछ। अब लीला भगवान श्री कृष्णचन्द्र परमात्माले गर्दै गर्दै हुनुहुन्छ। सबै गोपिनीले कृष्णलाई यो दही चोर ठेकीबाटा फोहोर भनेर गाली गर्न थाले। भगवान कृष्ण पनि यति धेरै बिगो गर्नुहुन्थ्यो कि गोपिनीको त्यो एक त गाई बाछालाई फुकाएर दुध दिनै नपाउने, दोस्रो दही जमाए भएर गएर फोर्दिहाल्ने खाइहाल्ने। जयराम। एक दिन के भएछ भन्ने बक्सलाई भने गोपिनीले सबैले यो दही चोर कृष्ण भनेर गाली गर्ने, गोपिनीको सधैँ कम्प्लेन आउने यशोदा बाईको घरमा। एक दिन भगवान श्री कृष्ण परमात्माले के गर्नुभएछ भन्दा म चोर होइन भनेर प्रमाणित गर्नको लागि एउटा गोकुलको एउटा खर्कको त्यो एउटा उकालो बाटोमा बस्नुभएछ। घाम चर्केको थियो। उताबाट एकजना बाहुन बा बिचरा उकालो हिँड्दै हिँड्दै पसिना पुस्दै पुस्दै आउनुभएछ। बा नमस्कार गरे भनेर बोले नि, मिठो बोले कृष्णले। हेर्नुहोस्, मिठो बोल्नुपर्छ अरे सबजना बसमा पर्छन्, जरक्क बोल्नुभयो भने सबैसँग झगडा पर्छ। त्यही भएर मिठो बोल्न सिक्नुहोस्। कथा सुन्न आएपछि बेलुका घर गएर खाना चाँडै पाकेर रहेछ भने तैँले दिनभरि के गरिस् भनेर जर्किनु भयो भने दिनभरि कथा जति सक्यो, फेरि गयो खोला खोले। त्यो हो भक्तको लक्षण। कथा सुनिरहेपछि, भक्ति गरिरहेपछि तपाईँमा सरलता आउनु पर्यो, तपाईँमा एउटा फ्लेक्सिबिलिटीको एउटा गुणहरू, त्यो फिचर्सहरू देखिनु पर्यो, अनि बल्ल तपाईँलाई भक्त भनिन्छ। कथा जति सुन्दै गएको छ, भजन जति गर्दै गरेको छ, पूजा जति गर्दै गरेको छ, झन् जरक्क बन्दै गरेर अभिमान आउँदै गऱ्यो भने न कथाको अर्थ न पूजाको अर्थ हुन्छ। तपाईँ सरलता हुन सिक्नुहोस्। सरलता र अभिमान हटाउनु नै कथाको मुख्य उद्देश्य हो। के कृष्ण भगवानले भगवान जसरी जुठो टपरी सोर्न उपयुक्त हुन्थ्यो त? ल हेरिबक्सोस्। तर भगवानले जुठो टपरी सोर्नुको अर्थ यो हुन सक्छ केवल मान्छेले काम गरेको सरलता भएर सार्नु पर्ने होइन। बुढो बालाबाई भन्नुभयो, बा गर्मी भएको होला, दही खाने हो भन्नुभयो। बाबु दही के मै पाए त खान्थे गर्मीमा, ल आउनुहोस् बा आउनुहोस् भनेर ती बुढो बालाई बोलाएर लिएर जानुभयो कृष्णले आफ्नो घर के को लान्थे, ल त्यही गोपिनीको घर। अनि ल हेर्नुहोस् बा, यदि ठेकीभरि दही छ जति खाए नि हुन्छ भनेर बुढो बाले कतिले चाहिँ हेर्छ भने यसो निहुरेका थिए। कृष्ण ठेकी तान्दिएका टाउकोबाट ठेकी ओहिरिहाल्यो, दही नै दही। बाहिर आएर कराए, हे गोपिनी हो, दही खाने चोर भेटियो आज ला भनेर बोलाए। बिचरा बुढो बा हैरान, दही खान पाएन कुनै त्यहाँबाट। ल हेर्नुहोस् यस्तो नाटक गर्ने। एक दिन के भएछ भन्दा गोपीले यसले दही चोर्यो ठेकीभाँडा फुटायो भनेर धुरी खाबो भन्ने हुन्थ्यो क्या गाउँघरमा। अब तपाईँको सिमेन्ट प्लास्टर गराएर के हुनु, बिम भनौँ न। अब त्यो बिम एउटा अङ्कुशेमा ठेकीभरि दही जमाएर झुन्डाएछ भेट्न नसकोस् भनेर। अनि गोपिनी दुई चारजना अरू गोठालो गए, दुई चारजना चाहिँ यसो बसेर कृष्णलाई चियो बुझ्न भनेर घरको पछाडि लुकेर बसेछ।
कृष्ण सारा साथी लिएर आउनुभयो, माथि आफू चढेर दही झिक्न लाग्नु भएको थियो। सारा गोपिनी आएर भने लौ भेटियो, चोरलाई भेटियो भनेर आइसकेपछि कृष्ण भगवानलाई घिसार्दै तान्दै तान्दै लिएर गए गोपिनीले, हे यशोदा मैया, तेरो छोरोले चोरेन भने होइन, ल हेरै प्रमाण भनेर यशोदालाई यसो बाहिर देखाउन लाग्दा त ए गोपिनी हो बौला कि क्या हो, तिमीहरू कसलाई ल्याइरहेछौ? ए तिम्रो छोराले दही चोर्ने हामीलाई बौला भन्ने, हेर त को भनेर यसो हेर्दा त उनकै श्रीमान पो रहेछ नि त। हेर हेर्नुहोस्, उ त्यतिखेर श्रीमान बनिसकेछ। यसरी भगवान कृष्णले अनेक प्रकारसँग ती गोपिनीहरूलाई आफ्नो लीलाद्वारा रक्षा गर्दै हुनुहुन्छ। अब यो कथाको तात्पर्य पनि के हो भने गोपिनीहरूले बनाएका दहीहरू चोर्नु, ठेकीबाट फोर्नु भनेको भगवान श्रीकृष्ण परमात्माले मेरो भक्त कतिको सच्चा रहेछन् भनेर भगवानले मन छोरी बक्सेको प्रसङ्ग हो। भगवानले दही खान नपाएर अथवा ठेकी भाँडा बिगो गर्ने उद्देश्यले फोरी बक्सेको होइन, भक्तको परीक्षा गर्नको लागि मात्र यो प्रसङ्ग गरिबक्सेको हो भन्ने प्रसङ्ग हामी यो अध्यायमा श्रवण गरौँ। अब केही बेर पारायण श्रवण गरौँ र पुनः हामी कथामा जोडिनेछौँ। जय श्री राधे, जय श्री राम।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ नि हामीले जीवन बिताउनु छ। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ। सुख र दुःखको नाता गरेर जीवन बिताउनु छ नि हामीले जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ नि हामीले जीवन बिताउनु छ। घमण्ड हामी त्यागौँ, माया बढाउन, घमण्ड हामीले त्यागौँ, सबैमा माया बढाउन। घमण्ड हामीले त्यागौँ, सबैमा माया बढाउन। राजा भए पनि रङ्क भए पनि छोडेर जानु छ नि हामीले छोडेर जानु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ नि हामीले जीवन बिताउनु छ।
परिबक्सिन्छ। म बच्चा छु, काम के गर्ने त मैले? बच्चाको काम त बिगो गर्ने त हो आखिरी। ल ठिकै छ, नगर्ने भए मलाई एउटा खेल्ने बाजा ल्याइदिइबक्स्यो भनेर आज भगवान्ले एउटा बाजाको डिमान्ड गर्नुभयो। खेल्ने कुराको। नन्द बाबाले पनि मथुरा गएर बाँसुरी किनेर ल्याइदिनु भएछ। त्यो यस्तो राम्रो बाँसुरी, कृष्णजीको बाँसुरी आदि डढेको, त्यही पनि राधिकालाई मन परेको जयराम, त्यस्तो राम्रो बाँसुरी बजाउँदाखेरि सारा विश्व ब्रह्माण्ड मोहित हुने। अब यो बाँसुरी बजाएको कथा धेरै पण्डितले पनि भन्छ, तपाईँले पनि सुन्नु भएको छ। बाँसुरीको अझ यहाँ धुन भए त लट्ठै पर्नुहुन्छ। यो भनाइको तात्पर्य सङ्गीतबाट के मान्छे, के जनावर, के सम्पूर्ण प्राणीहरू सङ्गीतबाट आकर्षित हुन्छ भन्ने यसको मुख्य लक्ष्य हो। अर्को अर्थ के हो भने भगवान शिवजीले बाँसुरी बनेर आउनुभएको थियो र भगवान श्री कृष्णको ओठबाट बजाएको बाँसुरीले सबैलाई मोहित पार्यो। त्यसकारण बाँसुरी बज्दैछ भनेर मात्र बुझेर हुँदैन, बाँसुरीले कृष्णले लट्ठ बनाए भनेर मात्र बुझेर भएन कि बाँसुरी भनेको शिवको अवतार हो। भगवान भोले बाबा नै बाँसुरीको स्वरूपमा आउनुभएको थियो र भगवान कृष्णको ओठमा सजी अवसर प्राप्त गर्नुभएको छ। आज खेल्ने बाजा पनि भयो। भगवान कृष्णचन्द्र परमात्माले यसरी त्यो मुरलीको धुन बजाउँदाखेरि सारा गोपिनीहरू लट्ठ परे।
खाना खाँदै थिए भने पनि चटक्क छोडेर आउँथे, घाँस काट्दै भए पनि छोडेर आउँथे, कपडा लगाउँदा लगाउँदै पनि सबै चटक्क छोडेर आउँथे। त्यस्तो आनन्दको थियो बाँसुरी। सारा गोपिनीहरूले पनि अब आए घरमा। एक दिन भगवान कृष्ण परमात्मालाई सारा गोपिनीले भन्छन्, हे कृष्ण तिमी हामीसँग खेल्न हिँड वृन्दावनमा। यशोदा मातालाई फकाए, हे यशोदा मैया, बरु तिम्रो गाई पनि हेर्दिउँला, यो कृष्णलाई नहेरिकन हाम्रो चित्त बुझ्दैन। यस कारणले गर्दा हे यशोदा मैया, यो कृष्णलाई हामीसँग गोठालो पठाइदेऊ, गोठालो पठाइदेऊ भनेर आज डिमान्ड गरे, माग गरे। लौ त भन्ने आज भगवान कृष्ण जानुभयो गोठालो गाईको सेवा गर्नलाई। जाँदा त एउटा सर्प जस्तो बनेर आएछ एउटा अघासुर, तल एउटा च्यापु माथि एउटा च्यापु जोडेर बनेछ। सारा गोपिनी त्यो सर्पको मुखभित्र गएपछि हे कृष्ण बाटो त नौलो भयो नि त भनेर अचम्मित परे। कृष्णले विचार गर्नुभयो, ए तँलाई काले खुटखुट्याएछ भनेर त्यसलाई पनि नारायण हरि हरि। अर्को एउटा बकासुर नाम गरेको दैत्य पनि आयो, बकुला भनेर भगवानले प्रणाम त गर्नुभयो। अर्को ब्रह्मासुर पनि आयो, भगवानले प्रणाम त गरिदिनु भयो। एक दिन भगवान कृष्णले गोपिनीलाई भन्नुभयो, ए गोपिनी हो, भोक पो लाग्यो, खाजा छैन? गोपिनीले भने ठिक्क भयो तँलाई, हिजो अस्ति पो माखन चोरेर खान्थिस् गोठाला हामीलाई, आज के खान्छस्? भोक लाग्यो भने होइन होइन गोपिनी भोक लाग्यो भने गोपिनीसँग जे ल्याएका थिए खानेकुरा बाँडेर जुठो खाए। त्यो कुरा ब्रह्माले देख्नुभयो माथिबाट, ए यो भगवान भनेको गोपिनीको जुठो खाने गोठा लाग्यो, यस्तो भगवान हुन्छ। परीक्षा लेख्छु भनेर भगवान कृष्णले सारा गाईहरूलाई गएर लुकाइदिनु भयो ब्रह्माजीले। भगवान कृष्णले पनि थाहा पाएर जस्ताको तस्तै गाईको निर्माण गर्नुभयो। आखिर यो कुरा ब्रह्माले थाहा पाउनुभयो र ब्रह्माले गएर प्रार्थना गर्नुभएको छ भगवान श्री कृष्ण परमात्माको। ब्रह्माले गरेको प्रार्थना यहाँ बडो विशद रूपमा भागवतमा व्याख्या गरिएको छ। को वेत्ति भुवन भगवान परात्मन योगेश्वरो तीर्वत स्त्रीलोक्याम कं वा कथं वा कति वा कदेति विस्तारयन् क्रीडसि योगमाया। हे भगवान, को व्यक्ति तपाईको मायालाई को व्यक्ति कसले जान्न सक्छ? तपाई कस्तो भुवन परात्मन परम आत्मन भगवान स्वरूप भइबक्सिन्छ। हजुर कस्तो योगेश्वरातिर भवतस्त्रिलोक्यम, योगेश्वर पनि हजुर, विश्व ब्रह्माण्डको माया सृष्टि गर्ने पनि हजुर, संहार गर्ने पनि हजुर, आफैमा मिलाउने पनि हजुर। यसकारण क्रीडसी योग मायाम, योग माया उत्पत्ति गराएर मिलाउने पनि हजुर भएको हुनाले हजुरले मैले हजुरलाई जान्न सकिनँ भगवान, मलाई माफ गरिबक्छु भनेर ब्रह्माले धेरै प्रार्थना गर्नुभएको छ। अब यति बुझिबक्छु कि ब्रह्मा शरणमा पर्नुभयो, आएर ब्रह्माले प्रार्थना गर्नुभयो र भगवानले लौ त ब्रह्मा भनेर छोडिदिनु भयो। अब एक दिन भगवान कृष्णचन्द्र परमात्माको परम लीला अन्तर्गत एक दिन भगवान कृष्ण यस्ता प्रकारले तिनी वृन्दावन नाम गरेको वनमा जानुभयो। आज पनि गोपिनीले भने, लौ ल कृष्ण, आज त हामीलाई पनि भोक लाग्यो। त्यही बेलामा एकजना डोकोभरि फलफुल बोकेर आउने एकजना बुढी मान्छे भेट भयो। कृष्णले गएर भन्नुभयो, आमा भोक लाग्यो, के खाने होला? मिठो बोले। बिचरा बुढी आमाले डालोभरि फलफुल ल्याएर राखेका थिइन्, थपक्क बिछाइदिनु भयो, ल खाऊ भन्दै। कृष्णको पालो सबै फलफुल निकाल्दै एउटा एउटा बाँड्दाखेरि अन्तिममा एउटा बाँकी आफूले खानुभयो। आमालाई भन्नुहुन्छ, आमा डालो रित्तियो, जानुहोस् हल्नुभयो। अहिलेका बुढी आमा है मार्न खोज्थे, एउटा खायो भने सब सकायो भने। बिचारी बुढी खुसी भई। अलि पर जान्छन् त गरौँ हुँदै हुँदै गयो। अनि बिचरा विचार गरिन् बुढी आमाले, बच्चाको जात त्यही त हो, बिगो गर्ने जात ओह्राइ गरेर ढुङ्गा हाल्थे होलान् भनेर छोपीको डालो बोकेर गइन्। घर पुगेर डालो बिछाएर त्यो छोपेको कपडा हेर्दा डालोभरि रत्नै रत्न मणिकै मणिक देखेपछि अत्यन्त रुन थालिन् ती बुढी आमा। फर्केर मेरो भगवान राम पो हुनु रहेछ भनेर फेरि फर्केर आउँदा त्यहाँ भगवान हुनुहुन्थेन। अर्थात् त्यो डालो बोक्नेवाला को थिइन् भन्नुहोला भने हिजो राम जन्म हुँदाखेरि सबरी नाम गरेकी बुढी आमैले बयर टिप्नुहुन्थ्यो। अनि मेरो राम आउँछ बयर खान्छ भन्दै अलिकति बयर टोक्दै डालामा पाकेको छान्दै राख्दै गर्दा गर्दा एक डालो पुर्याउनुहुन्थ्यो। त्यही बेलामा राम भगवान आएर बयर खानुभएको थियो। अनि आमालाई भन्नुभएको थियो, आमा आज त मैले बयर मात्र खाएको छु, आज म वनवास आउँदा पनि मेरी पत्नीको हरण भएको छ आमा, मसँग केही पनि छैन दिने कुरा, अर्को जन्ममा म भोलि कृष्ण अवतार भएर आउँदा हजुरलाई केही गरौँला आमा भनेर वरदान दिनुभएको थियो। र आज त्यही राम भगवान कृष्णको अवतारमा आयो र तिनी सबरी आज फलफुल बेच्ने अवतारमा आइन् र भगवानले हिजोको पैँचो आज तिर्नुभयो। आदरणीय श्रोता, तपाईँ हामीलाई मनमा लाग्छ 10 रुपियाँको धुप बाल्ने बित्तिकै भगवानले 1 लाखको बिटो हामीलाई फाल्नु जस्तो लाग्छ। कृपया भगवानले त्यस्तो हात टु हात, ह्यान्ड टु ह्यान्ड कहिले पनि त्यस्तो गर्दैनन्। भगवानले दिन्छन्, तर भगवानले दिएका छन् कसरी भन्नु हेरिबक्स्यो त आखिरी तपाईँले दिएको सापो नापो भगवानले दिने भए पनि अझ भगवानले बढी दिएका छन्। हामीले तपाईँलाई यस्ता प्रकारले भावभक्ति गर्नुहोस् भनेर अराए पनि तपाईँ हामीले भगवानलाई व्यापारी त बनाएका छौँ। हेर्नुहोस्, आखिरी व्यापारमा त तपाईँहरूलाई थाहा छँदैछ, व्यापारी धेरै हुनुहुन्छ यहाँ। व्यापारमा जति पैसा तिर्यो त्यसकै मात्रै सामान पाइन्छ, न त्योभन्दा बढी पाइन्छ, न घटी लिन कसैले मान्छ, होइन? हेर्नुहोस्, भगवानलाई व्यापारी बनाउनु भएको छ भने पनि तपाईँले 20 रुपियाँको धुप बाल्नुहुन्छ, भगवान मलाई करोडको जागिर चाहियो भन्नुहुन्छ, निरोगिता चाहियो भन्नुहुन्छ। तपाईँको के आयु जागिरमा पैसामा नापेर किन्न पाइएला? पक्कै पाइँदैन। त्यहाँमाथि भगवानलाई चढाएको कुरो तपाईँले हेर्नुभयो भने पनि हेर्नुहोस्, आखिरी हुन त यहाँ चढाउनु भयो भनेर भन्न खोजे होइन, अन्यथा नलिनु होला। आखिरी भगवानलाई चढाउने भनेपछि तपाईँलाई लगाउनको लागि चाहिँ बनारसी साडी र बेलायती साडी चाहिन्छ। भगवानलाई चढाउनु पर्यो भने यहाँबाट हेर्दा चितवन देखिने कपडा चढाउनुहुन्छ, अनि भगवानले तपाईँलाई कस्तो फिर्ता गरोस्। ल हेर्नुहोस् है, भगवानलाई चढाउनलाई चाहिँ खर्चको कपडा अरे चितवन देखिन्छ, यहाँबाट हेर्दा त्यो वारिपारी देखिन्छ, त्यो कपडा चाहिँ भगवानलाई अरे तपाईँलाई चाहिँ चाहिन्छ बनारसी साडी। बरु भगवान धन्न दयालु रहेछन्, तपाईँले पातलै कपडा दिने, तपाईँलाई बाक्लो लगाउने दिएका छन्। मैले जोड्न खोजेको कुरा के हो भने भगवानलाई तपाईँले माग्ने भाँडो नबनाउनुहोस्। भगवान त तपाईँको आइडियल हो। भागवत ढोग्ने साधन मात्र होइन, भागवत प्रयोग गर्ने साधन हो। भागवत त एउटा मिरर हो, भागवत समाजको एउटा आदर्श हो, एउटा संविधान हो, न भागवत पण्डितहरूको प्याउ हो। हेर्नुहोस्, यसकारण भागवत पढ्ने मात्रै होइन, व्यवहारमा प्रयोग गर्ने साधन हो। जसरी ऐना हेर्दाखेरि यहाँनिर कालो, यहाँनिर टिका मिलेको, यहाँ टोपी नमिलेको हेर्न सकिन्छ। भागवत भनेको आफ्नो जीवन हेर्ने साधन हो। मेरो जीवन कहाँ जिउनु पर्ने, कस्तो जिउँदैछु, के खानुपर्ने, के खाँदैछु, के लगाउनु पर्ने, के लगाइँदैछु, कहाँ जानुपर्ने, कहाँ जाँदैछु भनेर आफ्नो जीवन परिवर्तन गर्ने साधन हो भागवत। पण्डितहरूको प्याउ पनि होइन, ढोग्ने मात्रै ग्रन्थ पनि होइन भागवत। यसकारण अन्यथा नलिनु होला, फेरि करायो नभन्नु, सर्कायो नभन्नुहोस्, तर वास्तविकता यही नै हो। भागवतको अर्थ पनि यही हो, समाजको मिरर हो, एउटा आइडियल हो भागवत महापुराण, र श्रीकृष्णको प्रतिमूर्ति हो भागवत। अब यता फेरि लीलातिर फर्क्यौँ। भगवानले आज पूर्वजन्मकी सबरीको रक्षा गर्नुभयो र भगवान कृष्णचन्द्र परमात्मालाई एक दिन गोपिनीले भने, हे कृष्ण, कति जाने त्यो वृन्दावन, घाँस सकिसक्यो वृन्दावनमा। भगवान चतुर्बाहु नारायणको परम लीला अन्तर्गत एक दिन सारा गोपिनले भगवान कृष्णलाई भने, लौ न कृष्ण, वृन्दावनमा घाँस सकियो, अब जाउँ तालवन नाम गरेको वनमा। सारा गोपिनी घाँस चराउन गए, तिनै घाँस खोज्न गाई चराउन गए। जाँदा तिर्खा लाग्यो, खानेकुरा मन लाग्यो, भोक लाग्यो। नजिकै एउटा ताल नाम गरेको वन थियो, त्यो तालको वृक्ष फल खाएपछि पानी तिर्खा लाग्यो। पानी खान भनेर सारा गोपिनी नजिकै भएकी एउटा यस्ता प्रकारले तिनै यमुना नाम गरेकी नदीमा गए। सारा गोपिनीले कृष्ण भगवानलाई भने, हे कृष्ण, यो यमुनामा कालिया नाम गरेको नाग बस्दछन्, यस कारणले गर्दा हे कृष्ण भगवान यहाँको पानी खान हुँदैन, जसले पानी खान्छ त्यो मर्छ। कृष्ण भगवान लौ न खान हुँदैन, गोपिनीले कराए। भगवानले गएर पानी खानुभयो, भगवानलाई केही नभएपछि सबैले खाए। भगवानलाई पो विष लागेन, अरू गाई पनि बाछा पनि सारा गोपिनी मूर्छित भइहाले। यसरी सारा गोपिनीहरू पनि मूर्छित प्राप्त भइसकेपछि भगवानले विचार गर्नुभयो, यो पापी तँलाई काल आएछ भनेर माथि एउटा कदमको रुखमा चढेर तल पानीमा हाम फाल्नु भएको पाँचवटा टाउका भयो काली नाग आफ्नी श्रीमतीबाट सेवा लिएर मस्त निदाइरहेको। भगवानले गएर पुछारमा तान्न थाल्नुभयो। ती नागका श्रीमतीलाई पनि दया लागेछ कि भगवान देख्दा कति राम्रो काले काले नक्कले, हे मनुष्य त यहाँबाट हिँडिहाल भने। भगवानले भने तँलाई ननिकालिकन कहाँ जाउँला र भनेका थियो। कालिया नागले झम्ट्यो भगवानलाई। ल हेर्नुहोस्, अब यहाँ बडो आनन्दको राम्रो लीला भइरहेछ, एउटा भजन श्रवण गरिहाल्नु। हरि ओम। नक्कले कृष्ण गाजलो आँखा कालिया दबाउँदै घुम्दै बंसी बजाउँदै, नकले कृष्ण गाजलो आँखा कालिया दबाउँदै घुम्दै बंसी बजाउँदै, घुम्दै बंसी बजाउँदै, नकले कृष्ण गाजलो आँखा, नकले कृष्ण गाजलो आँखा कालिया दबाउँदै, कालिया दबाउँदै घुम्दै बंसी बजाउँदै, हरि कालिया दबाउँदै घुम्दै बंसी बजाउँदै, हरि घुम्दै बंसी बजाउँदै,
हरि घुम्दै बंसी बजाउँदै।
कृष्णचन्द्र भगवानको ऋषिले भने, हे बाबु म तपस्या गरिरहेको छु, सर्प नखा भन्दा मानेन गरुडले।
जय हो।
अनि ऋषिले श्राप गरिदिनु भयो, हे पापी, तैँले मेरो कुरा नमानेको हुनाले गर्दा अबदेखि तँ आएर खान थालिस् भने तेरो टाउको फुटेर मर्नु परोस् भनेर श्राप दिनुभएको भएर आज बाबु त्यहीँ जाऊ भनेर पठाइदिनु भयो। र कालिया नाग त्यहाँबाट रमणक नाम गरेको द्वीपमा गए। अर्को अर्थ के भनिबक्सला भने भगवान विष्णुको जसको शिरमा पाउ पर्छ उसको मृत्यु हुँदैन, उसको अब अजर अमर हुन्छ ऊ। त्यस कारणले गर्दा नि भगवान भोले बाबाले पनि आफ्नो शिरमा आफ्नो गलामा सर्पको माला लगाउनु भएको छ। अब हजुरहरूले शिवको पूजा गर्दै गर्दा सर्पको पूजा गर्नुपर्छ। शिवको पूजा गर्नुभन्दा अगाडि नन्दी र सर्पको पूजा नगरिकन गरेको शिव पूजा असफल हुन्छ, थाहा छँदैछ। अब यो पनि जान्न के जरुरी छ भने नन्दी भनेको के हो, सर्प भनेको के हो भनेर बुझ्न पनि जरुरी छ। यो पुरै बुझाउन पनि मसँग समय छैन। यो बुझ्न शिवपुराण लगाएर सुन्नुहोस् अथवा गुगलमा सर्च गर्नुहोस् अथवा कुनै पनि गुरुलाई सोध्नु होला। म पनि भागवततिरै फर्किहालेँ, धेरै कथा बाँकी छ। अब हाम्रो बाबालाई सोध्न मन लाग्यो, बेलुका कोठामा छलफल गरौँला। मेरो भगवान यस्ता प्रकारको लीला अन्तर्गत भगवान भोले बाबालाई पनि रक्षा गर्नुभएको, सर्पलाई पनि भगवान कृष्णले रक्षा गर्नुभयो। वासुकी नागलाई प्रसङ्ग बढ्दै बढ्दै गयो। भगवान कृष्णचन्द्र परमात्माबाट एक दिन सारा गोपिनीको साथमा भगवान कृष्णचन्द्र परमात्मा जानुभएको थियो जङ्गलमा। चारैतिरबाट कंसको दूतले आगो लगाइदिएछन्। जेठ महिना चर्को घाम, आगो दनन, मर्ने हो कि बाँच्ने हो लौ ल भन न। यति मात्रै भजन, धेरै नभनौँ, यति भए पुग्छ। भजन पनि यहाँ छ। यस्ता प्रकारले सारा सारा गोपिनी लौ न मेरो भगवान मर्ने भयो, लौ न रक्षा गर्नुहोस् भन्दै प्रार्थना गरे। भगवानले पनि भन्नुहुन्छ, हे गोपिनी हो, आँखा चिम्ल आगो निमिहाल्छ। ल हे कृष्ण, आँखा चिम्लेर आगो निम्छ के भने यो मार्न खोजे जिउँदै, नचिम्नु नचिम्नु नि त के भयो, अब के गर्ने, अरू विकल्प छैन, आगो आइसक्यो। लौ त कृष्ण मरे पनि आँखा चिम्लेर भनेर आँखा चिम्लिए। भगवान्ले पनि सरक्क लाएर आगोलाई सोध्नुभयो, आफूले पार गर्नुभयो, ल गोपिनी आँखा खोल भन्दा आगो निमिसकेको। ल हेर्नुहोस्, सबै कथा पण्डितले भने मान्नु, तर तिनवटा कुरा चाहिँ नमान्नु। कुन कुन जान्नुहोस् है। एउटा कुरा नवम स्कन्धमा आउँछ, परशुराम भगवान्ले जस्तै बाउले नखाने कुरा खाएर आएर, त्यतिखेर चाहिँ परशुराम भगवान्को बाबुले खाएका थिएनन्। परशुराम भगवान्को बाबुले हे बाबु परशुराम तेरो आमा र दाजुलाई मार्देऊ भनेको भएर चट्टाचट्ट मारिदिए, फेरि बचाइदिए। बाबुले पनि नखाने कुरो खाएर छोरालाई काम अराउँछ भने त्यस्तो बाबुले भनेको काम छोराले नमान्नु, अरू चाहिँ माने हुन्छ। एउटा कुरो। दोस्रो कुरो, पण्डितले आगो लागेपछि आँखा चिम्लिनुपर्छ भनेर घरमा आगो लाग्ला, जङ्गलमा आगो लाग्ला, चिम्लिएर भन्नु होला र चिप्लिएला फेरि तुरुन्त भागिहाल्नु तपाईँहरू चाहिँ, यो कुरा चाहिँ कथा नमान्नु। अर्को कुरा के हो भन्दा भोलि आउँछ यो कथा, बलराम र रुक्मिणी विवाह हुँदाखेरि बलराम जम्मा 12-13 वर्षका, रुक्मिणी 20 लाख वर्षकी। गुरुबाले बिहामा लौ त पोते लगाइदिनु पर्यो भन्नुभयो, पोते लाउँदा भेटे पो लाउने कहाँ हो कहाँ हो, बाँस जस्तो आउनु। रेवती जयराम हो, रेवती ठिक भन्नु। यसरी रेवतीलाई जब पोते लाउन लाग्दाखेरि बाँस जस्तो अग्लो भएर भेट्न लाग्नु भएन र रेवतीलाई त्यो पोते लाउन लाग्दाखेरि बलरामले तुरुन्त हलोले तानेर मुसलले ठोकेर बराबर बनाएर पोते लगाइदिनु भयो। फेरि तपाईँको श्रीमान श्रीमती पनि कोही होचग्लो हुनुहुन्छ भने बेलुका घर आएर ठोक्न थाल्नु होला र ढुङ्गाले, अनि गइएला फेरि। जयराम हुन्छ नि, कोही श्रीमान कोही तिङ्गरी अग्ला हुन्छ र कोही होचे हुन्छ र श्रीमती। यस कारणले गर्दा यसरी ठोक्न नथाल्नु, सबै कुरा चाहिँ भने मान्नु, यो तिनवटा कुरा पण्डितले भने नमान्नु, अरू सबै माने हुन्छ। जयराम। हेर्नुहोस्, अब यहाँ चाहिँ भगवानले आँखा चिन्ह किन लगाउनु भयो भनेको तात्पर्य, भगवान भनेर गोविन्दले चिने भने त माया गर्दैनन् नि, भगवान भनेर पूजा गर्छन्। भगवानले छकाउनको लागि मात्रै आँखा चिन्ह लगाइबक्सेको हो। यो प्रकारको कथा व्याख्या गर्दै गर्दै गइसकेपछि भगवान कृष्ण परमात्माको सारा लीला अन्तर्गत यस्ता प्रकारले एक दिन भगवान कृष्णचन्द्र परमात्माले आज तिनी गोपिनीहरूलाई रक्षा गर्नुको निमित्त एक दिन गोपिनले के गरे भने, यो कृष्ण भगवानलाई अब हामीले भ्याएर पाएको भरमा मात्र होइन, अब हाम्रो श्रीमान बनाउनु पर्छ। श्रीमान भएपछि 24 घन्टा हामीले दर्शन गर्न पाइन्छ भनेर कात्यायनी भगवती देवीको व्रत बसे। देवी पूजाको अन्तिम दिन भएको थियो। हतार हतार हिँडेका गोपिनीले कपडा लिएर जाने बिर्सेछन्, यत्तिकै नुहाउन पसेका। भगवान पनि गएर सारा साडीलाई बोकेर लिएर गएर रुखमा झुन्डाइदिनु भयो। अनि गोपिनीले नुहाएर आउँदा कपडा नभएपछि देऊ कपडा भन्दा दिन्न, कंसलाई कुरा लाउन गइदिन्छ भनेर घुर्किआयो। जाऊ जाऊ अहिले जाऊ, यत्तिकै जान्छौ कि के लाएर जान्छौ करे घुर्किआयो। भयो भयो कृष्ण जाँदैन, छिटो देऊ भनेपछि ल भगवान वरुणसँग माफ माग भनेपछि भगवानले दिनुभयो र सबैले लगायो। अब यो कथा भन्ने बेला पण्डितहरूले पनि अति रञ्जित पाराले बताइदिन्छन्, अनि श्रोताले पनि एउटा गोपिनीको कपडा चोर्नेवाला कृष्ण भनेर नराम्रो बुझ्छन्। यहाँ कपडा भनिएको छैन, चिर भनिएको छ। चिर भनेको शरीर हो। भनेको तपाईँ हजुरलाई, तपाईँ हामीलाई आफ्नो शरीरको माया लाग्छ कि कृष्ण भगवानको माया बढी लाग्छ? त्यसकारण जब हामीले हाम्रो शरीरको भन्दा भगवान श्री कृष्णचन्द्र परमात्माको मायालाई अधिक ठान्न थाल्छौँ, त्यतिखेर मात्रै हामी सच्चा भक्त बन्छौँ। त्रिपक्ष यो कुरा नै वस्त्रहरणको अर्को अर्थ हो भनेर यसरी बुझ्नुपर्छ। र भगवान श्री कृष्णले गोपिनीलाई रासलीलामा समावेश गराउने यस्ता प्रकारको जब तिनी वरदान प्राप्त गराएर जब दिनुभयो। अब अर्को प्रसङ्गमा एक दिन भगवान श्री कृष्ण परमात्मा एक दिन आफ्नो घरमा बस्दै हुनुहुन्थ्यो। त्यही बेलामा यसो गाउँमा हिँड्न थाल्नु भएको, त्यो हिँड्न जाँदाखेरि तल्ला घरमा खावा पकाएको, माथिल्लो घरमा सेलरोटी, तल्लो घरमा पुरी, उपल्ला घरमा दुधभरी, तल्ला घरे घरमा रसभरी, छेउ घरे घरमा लालमोहन। अब धेरै धेरै खानेकुरा नाममा त मुखबाट थुकाउला, फेरि भोक लाग्ने बेला भइसक्यो। हिजो एकादशी व्रत सबैको होइन, धेरै नभन्नु, यस्तो मिठो खानेकुरा पकाएको छ। अनि कृष्णले घरमा आएर भने, बाबा किन हाम्रो घरमा पनि खानेकुरा पकाएको मिठो, तल्ला घरे घरमा नि पल्ला घरे घरमा नि किन पकाएको भन्दा, बाबु आज इन्द्रको पूजा गर्ने दिन हो। बच्चाले सोधे, बाबा किन पूजा गर्ने इन्द्र, को हो त्यो इन्द्र भने, हेर बाबु इन्द्र भनेको देवताको राजा, किन पूजा गर्ने? इन्द्र पूजा गर्यो भने पानी पर्छ, पानी परे के हुन्छ? गाईले घाँस खान पाउँछ, घाँस खाए के हुन्छ? तिमीलाई खुवाउनको लागि बुबु आउँछ, घिउ आउँछ नि त मेरो लाला भनेर फकाउनु भयो। अनि कृष्ण सानो बच्चाले भने, ए बाबा हेर्नुहोस्, त्यो इन्द्रले स्वर्गमा बसिसकेपछि पूजा गर्दा पानी पार्ने, नपर्दा पानी नपार्ने भन्ने होइन। पूजा गरे पनि पानी पार्नुपर्छ, नगरे पनि पानी पार्नुपर्छ पदमा बसेपछि। यसकारण आज इन्द्रको पूजा नगर्ने भन्न थाले कृष्णले। ल हेर्नुहोस् त, भगवान सूर्यलाई तपाईँले मेरो सूर्य भगवान भने पनि घाम लागिहाल्छन्, त सूर्य त मरिगयो हुन्थ्यो भनेर धारिया लागे घाम लागिहाल्छ, लाग्छ लाग्दैन? फेरि धारिया लाउनुपर्छ, पूजा गर्नु पर्दैन भन्ने खोजे होइन, फेरि उल्टो नबुझ्नुहोस्। फेरि भन्न खोजेको अर्थ के हो भनिबक्सा भने, भगवान सूर्यलाई जल चढाउनुको कारण के हो भन्दा, भगवान सूर्यलाई जल चढाउँदाखेरि हामीलाई निरोगिता प्राप्त हुन्छ, सूर्य खुसी हुनुहुन्छ। अब यसको वैज्ञानिक कारण अलिकति भन्छु म हजुरहरूलाई। सूर्यलाई जल किन चढाउँछौँ स्पेसली आइतबार भनिबक्सला भने, र अरू दिन पनि र स्पेसली आइतबार भने, सूर्यलाई जल चढाउँदाखेरि हाम्रो हातबाट चढाइएको जल यस्तो पर्दा जस्तो भएर चढाउनुपर्छ। कति आमा बाबाहरूलाई जल चढाउनुहुन्छ तर कसरी चढाउने थाहा हुँदैन, अनि वर्षौँ वर्ष चढाए पनि जति पुण्य प्राप्त हुने हो त्यो प्राप्त हुँदैन। हजुरलाई थाहा छ भने भनिदिने, फेरि यहाँ भागवतमा लेखाएको छैन, यो चाहिँ टिप्स मात्र बताएको, धेरै चाहिने भएर भन्न खोजेको। फेरि याद छ हजुरहरूलाई? बोलाउन न हजुर, पैसा तिर्नु पर्दैन बोल्दा, छैन भने मात्र भन्छु। हेरिबक्सु, जल चढाउँदाखेरि यस्तो एकै धारो बनाएर नचढाएर जल अलिकति छरेर चढाउनुपर्छ, अलिकति स्पेस रहने गरी चढाउनुपर्छ। र हामी जल चढाउँदाखेरि यता साइडमा हुन्छौँ, भगवान सूर्य अगाडि पूर्व साइडमा हुनुहुन्छ, हामी पश्चिमतिर हुन्छौँ, बिचमा जलको धारो हुन्छ, एउटा पर्दाको काम गर्छ। र त्यो किन त्यसको चढाउनु पर्ने वैज्ञानिक कारण भनेको के हो भने, उताबाट जल चढाउँदाखेरि बिचमा त्यो सूर्यको आएको किरण पानीलाई जललाई छेडेर हाम्रो शरीरमा प्रवेश गर्छ छालामा, बुझ्नुहुन्छ नि।
यसरी आएको किरणले हाम्रो शरीरलाई छालाको क्यान्सर हुने, आँखा सम्बन्धी रोग लाग्ने, टाउको सम्बन्धी रोग लाग्ने हुन दिँदैन र आत्मविश्वास बढाउँछ। किन भन्दा सूर्यको किरण हाम्रो लागि अत्यन्त आवश्यक किरण छ र त्यो किरण पनि पानीबाट छेडेर आएको किरण अत्यन्त बहुउपयोगी हुन्छ। र यस कारणले ऋषिमुनिले के भने भन्दा भगवान सूर्यलाई बिहान जहिले जल चढायो भने तिमीलाई पुण्य हुन्छ भनेर बताइदिए। यसको कारण हो त्यो जल छेडेर आएको किरणले हामीलाई स्वास्थ्य बनाउँछ। ल हेर्नुहोस्, कुरा एउटै हो। यही कुरालाई आजकलका वैज्ञानिकहरूले पाश्चात्य मुलुकका विकसित मुलुकमा सन बाथिङ लिन्छन्, तपाईँलाई पनि थाहा छँदैछ, बुझ्नुहुन्छ नि। घाममा बसेर नुहाउने काम गर्छन्, घाममा बसेर घामको र जलसँग खेल्ने काम गर्छन्। त्यो सन बाथिङको कुरा अहिले ल्याए वैज्ञानिकले, तर हाम्रा ऋषिमुनिहरूले जमानादेखि नै भगवान सूर्य जल चढाऊ भनेर हराएका थिए। यसकारण विज्ञानभन्दा धर्मशास्त्र धेरै स्टेप अझ अगाडि नै छ। अब अहिले यहाँ जोड्न खोजिरहेको छु, भगवान श्रीकृष्णले बाबालाई भन्नुभयो, बाबा आज इन्द्रको पूजा नगरौँ, बरु हामीलाई सधैँ घाँस दिने पराल दिने गोवर्धन पहाडको पूजा गर्नु भनेर हराए। लौ त भन्ने सारा गोकुलवासीहरू गोवर्धन पहाडको पूजा गर्न गए। भगवान भित्र लुक्नुभयो। बाहिर भगवानले एउटा के हल्ला फिजाउनु भयो भने अरू बेला इन्द्रले प्रसाद खान्थेनन्, आज गोवर्धन पहाडमा त तपाईँले जे चढायो त्यही भगवानले भित्र खाइदिन्छन् भनेर एउटा पल बनाए। अनि कृष्ण आफै एउटा रूप लिएर भित्र लुक्यो। अनि जसले प्रसाद त्यहाँ भित्र चढायो भित्रबाट फुत्त तान्दै खाँदै गर्न थाल्यो। जय। भक्त दुई प्रकारका हुन्छन् क्या, कोही चाहिँ भगवानलाई छुवाएर फेरि आफूले खान पाइन्छ भनेर धेरै चढाउँछन्, कोही चाहिँ भगवानले खाइदियो भने मक्क पर्छन्, बिचरा त्यहाँ पनि त्यस्तै हो। किस्तीभरि घरमा बाँकी नराखेर छुवाएर लिएर आउँला भनेर गएका जति अरे सबै खाइदिइहाल्यो भनेर दुखी भए, कोही चाहिँ आज भगवानले खाए कस्तो राम्रो पूजा भनेर मक्ख परे। त्यसरी धुमधामसँग गोवर्धन पहाडको पूजा भइरहेको छ। अब हाम्रो यहाँ पनि त्यसको इमेजिनेसनको लागि, त्यसको प्रतीकको लागि गोबरको पहाड गोवर्धन बनाइएको छ। सबैले पूजा गर्नुहोला र हाम्रो अत्यन्त भजन पनि श्रवण गर्नुहोला र सबैले गोवर्धनको पूजा गर्नुहोस्, सबैले भाव गर्नुहोस्, भक्ति गर्नुहोस् र सबैले आनन्दले रम्नुहोस्। जय राम।
इन्द्रजी रिसाए गोवर्धनको पूजा गर्दा, इन्द्रजी रिसाए 7 दिन पानी पर्यो मर्न हामीलाई, 7 दिन पानी पर्यो मर्न हामीलाई। गोवर्धनको पूजा गर्दा इन्द्रजी रिसाए, गोवर्धनको पूजा गर्दा इन्द्रजी रिसाए। गोवर्धनको पूजा गर्दा इन्द्रजी रिसाए, गोवर्धनको पूजा गर्दा इन्द्रजी रिसाए। सातै दिन पानी पर्यो मर्न हामीलाई, सातै दिन पानी पर्यो मर्न हामीलाई। गोवर्धनको पूजा गर्दा इन्द्रजी रिसाए, गोवर्धनको पूजा गर्दा इन्द्रजी रिसाए। सातै दिन पानी पर्यो मर्न हामीलाई, सातै दिन पानी पर्यो मर्न हामीलाई। धर पानी पर्यो सत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र के चल हुन्थ्यो नत्र। धर धर पानी पर्यो आकाशको सत्र, धर धर पानी पर्यो आकाशको सत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र। 7 दिन पानी पर्यो झर्यो यत्र तत्र, 7 दिन पानी पर्यो झर्यो यत्र तत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चाल हुन्थ्यो।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पोके चल हुन्थ्यो नत्र।
साना साना कृष्णले लीला रचाए, आफ्नो साना हातले पर्वत हरिबोल।
उठाए उठाए, साना साना कृष्णले लीला रचाए, साना साना
साना कृष्णले लीला रचाए, साना साना कृष्णले लीला रचाए, आप साना हातले पर्वत उठाए, हरि हरि आप साना हातले पर्वत उठाए।
रचाए, साना हातले पर्वत उठाए, साना साना कृष्णले रचाए, साना कृष्णले पर्वत उठाए, साना साना कृष्णले रचाए, साना साना कृष्णले पर्वत उठाए, आफ्ना साना हातले, आफ्ना साना हातले पर्वत उठाए, पर्वत उठाए, हरि पर्वत उठाए, पर्वत उठाए, पर्वत उठाए, आफ्ना साना हातले पर्वत उठाए।
हाम्रा बाबु पनि आमा पनि इष्टमित्र पनि पतिको पनि पति तिमी यसकारण आएका छौ भनेर प्रार्थना गरे। भगवान कृष्ण त्यहाँबाट निस्किनुभयो। भगवान कृष्ण त्यहाँबाट बाहिर निस्किनुभयो। सारा गोपीले गएर अब जम्मा भएर गोपी गीत गाएका छन्।